र तपाईँहरू कति बजीतिर पुग्नु भएको थियो?
हामी 4 4:30 बजे दिउँसोको, हजुर
तिर पुग्नुभयो। अनि पल शाहजीसँग कति बजीतिर भेट भयो?
तुरुन्तै भेट्यौँ हामीले।
पल शाहसँग भेट्दाखेरि उहाँको अवस्था के थियो त्यो बताइदिनुहोस्।
मुहारमा चाहिँ अलिकति निनाउरोपन
खानपिन के रहेछ त्यहाँ?
होइन, खानपिनको लागि पनि हामीले सोध्यौँ, खानपिन के हुन्छ, कसो हुन्छ, के गर्न सकिन्छ, के ल्याउनुपर्छ भनेर सोध्यौँ। अब फेरि चाहिँ धुलिखेलतिर गएर हाल्ने होला, जहाँ जहाँ चिया खान्छ, जहाँ जहाँ गफ गरेछ, अनि त्यसपछि फेरि चाहिँ यतातिर चाहिँ अब उतातिर जानु पऱ्यो, रोल्पा रुकुमतिर पनि सुटिङ भयो होला, यही गाएरै खाने हो अथवा चाहिँ मलाई चाहिँ भगवान्ले सरस्वती दिएको गाउनु भनेर दिएको हो, यसलाई यसको उसमा टेकेर चाहिँ गलत गर्नु भनेर दिएको होइन भने प्रहरीले चाहिँ त्यहाँ एउटा आफू समर्पण गरिरहेछ, त्यो एउटा खालको चाहिँ पब्लिक फेयर मान्छेलाई त हतकडी लाउनु पर्ने अथवा चाहिँ त्यस्तै हिसाबमा चाहिँ त्यही अनुसारको चाहिँ वातावरण बनाउनु पर्ने थिएन कि।
तपाईँ नेपाल राष्ट्रिय संगीतकर्मी सङ्घको केन्द्रीय अध्यक्ष, तपाईँहरूले यो विषयलाई दुर्गेश थापा लगायतको नामहरू जसरी आएको छ यो विषयलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
आफूलाई चाहिँ आफू के हो भन्ने थाहा छैन, अरूलाई चाहिँ के हो भनेर चाहिँ जो चाहिँ स्वर सम्राट राणा गोपाल के हो भन्ने नि थाहा छैन, जसलाई चाहिँ उनै थाहा छैन, ऊ चाहिँ गायक एउटा खालको चाहिँ ऊ छ, साथीभाइसँगै बसेर चाहिँ छुरा हानेको भनेपछि
तपाईँहरूको उहाँहरूसँग प्रत्यक्ष कुराकानी भएको छ कि छैन दुर्गेशजीहरू लगायत?
जसलाई आफ्नो इज्जत पनि थाहा छैन, जो चाहिँ कहाँबाट आएको र के गरेको भन्ने नै, म कुन ठाउँमा छु र मलाई पब्लिकले कसरी हेरिरहेको छ भन्ने नै थाहा छैन भने त्यो मान्छेसँग अब डिबेट गरेर के काम
भनेको तपाईँहरू र दुर्गेश थापाहरूको कुरा चाहिँ भएको छैन।
भएको छैन। हामी गर्दा पनि गर्दैनौँ। कार्यक्रमबाट बाइस अन्य कुराहरूमा उसमा चाहिँ हामीले गर्ने कुरा दर्शकले त देखाइसकेको छ, दर्शकले त ढुङ्गा हान्नेदेखि लिएर हरेक कुराहरू देखाइरहेछ।
तपाईँहरूको कार्य समितिमा दुर्गेशजीहरूको विषयमा मत विभाजन छ कि एकै मत छ? ल
होइन, एकै मत छ अहिले।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला अभिनेता पल शाह विरुद्ध एकजना अन्डरएजकी गायिकाले जसरी करणीको उहाँ विरुद्ध मुद्दा दर्ता गराएकी छिन्, जाहेरी दर्ता भयो, अहिले मुद्दा प्रक्रियामा छ। जसरी यो घटनाक्रम अगाडि बढिरहेको छ यसमा मतहरू विचारहरू विभाजित हुँदै गइरहेका छन्। अब ती गायिका र अभिनेता पल शाहको यो विषय प्रसङ्ग के होला त्यो त कानुनी पाटो भयो, त्यसमा हामी बोल्न पनि चाहँदैनौँ, बोल्न पनि मिल्दैन। तर यो घटनाक्रमसँग जोडिएका व्यक्तिहरूलाई अहिलेको कानुनले, नेपाल प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ, यो अहिले प्रमुख विषय भएको छ। र आम नेपाली नागरिकले, चाहे ती स्वदेशमा रहने नेपाली नागरिक हुन् या विदेशमा रहने, सबैले भन्दैछन् सत्य तथ्य बाहिर आउनुपर्छ, जोडिएका सबैलाई इन्भेस्टिगेसन गर्नुपर्छ। यस्ता आवाजहरू यति बेला आइरहेका छन्। फलस्वरूप सत्य तथ्य बाहिर आउनुपर्छ। यसै बीचमा मत विभाजनको मैले कुरा गर्दाखेरि भर्खरै मात्र आफ्नो फेसबुक आइडीबाट अभिनेत्री द्वय रेखा थापा र ऋचा शर्माले पनि आफ्ना विचारहरूलाई स्ट्याटस मार्फत सम्प्रेषण गरेका छन्। ती विचारहरूको पनि यति बेला बाहिर व्यापक चर्चा भइरहेको छ। ती विचारमा पनि हामी जान चाहेनौँ। तर केही प्रश्न भने यति बेला बडा जटिलताका साथ उठिरहेको छ। प्रश्न के छ भने अहिले पछिल्लो समयमा धेरै यस्ता बलात्कारका घटना छन् र जाहेरी हामीले यदि पढ्ने र हेर्ने हो भने एउटा शब्द धेरै नै प्रसिद्ध भइरहेको छ, पटक पटक मलाई बलात्कार गरियो। बलात्कार पटक पटक के हुन सक्छ? कुनै घरमा कसैले किडन्याप गर्यो, उसलाई पटक पटक बलात्कार गर्यो, त्यो हुन सक्छ। तर हामी स्वतन्त्र रूपमा बाहिर घुम्छौँ, फिर्छौँ, डुल्छौँ, होटल जान्छौँ, खान्छौँ, अझ सकेसम्म त कतिपयले त मदिरा समेत सेवन गर्छन् र पुरुष र महिला सँगसँगै बस्छन् र पटक पटक सेक्सुअल रिलेसन कायम गर्छन् र पछि जब कुरा मिल्दैन अनि भनिन्छ मलाई पटक पटक बलात्कार गरियो। बलात्कार पनि के पटक पटक हुन्छ? यो पहिलो प्रश्न यति बेला तड्कारोका साथ अहिले उठिरहेको छ। दोस्रो, कुनै एउटा महिला उपस्थित हुँदाखेरि बलात्कारको इस्यु लिएर, बलात्कारको कोसिसको इस्यु लिएर, दुर्व्यवहारको इस्यु लिएर पुगिन् भने त्यसैलाई हामीले प्रमाण मान्छौँ भन्ने हाम्रो आजको विद्यमान कानुन। के यहाँ समस्या छैन? एउटा महिला उपस्थित भएपछि पुग्यो? यो अर्को प्रश्न। अर्को अहिलेको विद्यमान कानुन, श्रीमतीलाई श्रीमानले बलात्कार गर्न सक्छन्, कुनै पनि श्रीमतीले श्रीमानको विरुद्धमा पनि बलात्कारको मुद्दा दर्ता गर्न सक्छन्। यो कस्तो कानुन? के अब श्रीमान र श्रीमतीले हरेकपल्ट सम्पर्क राख्दा एउटा फर्म्याट कागजको बनाएर लौ श्रीमतीज्यू यसमा हस्ताक्षर गर्नुहोस् भनेर यसरी पनि सम्बन्ध राख्न के सम्भव छ?
के सबै महिलाहरू सही सोचका छन्? के सबै पुरुषहरू सही सोचका छन्? यदि गलत सोचका यदि श्रीमती परे भने के हुन्छ? के अब जिन्दगीभर श्रीमानले श्रीमतीको गुलामी नै गरेर अगाडि बढ्नुपर्ने हो अथवा के हो? भनिन्छ श्रीमान श्रीमती रथका दुईटा पाङ्रा हुन्, एउटा पाङ्रा ठुलो एउटा सानो भयो भने के राम्रोसँग रथ गुड्छ? यो अर्को प्रश्न। अब हामी अर्को प्रश्न यहाँलाई राख्न चाहन्छौँ। कतिपय महिला अधिकारकर्मीहरूले भन्दैछन् के तपाईँको दिदी बहिनीलाई यस्तै खालको अवस्था भए तपाईँ के गर्नुहुन्थ्यो? यो खालको प्रश्नहरू यति बेला आइरहेको छ। यसमा प्रति उत्तर हामी दिन चाहन्छौँ यो प्रश्नको रूपमा, के तपाईँको दाजुभाइलाई यसै गरी गलत नियत भएका महिलाहरूले युवतीहरूले फसाए भने तपाईँ के गर्नुहुन्छ? के तपाईँलाई दाजुभाइको माया छैन? जसरी महिलाहरूले अधिकार पाउनुपर्छ त्यसै गरी पुरुषहरूले पाउनुपर्छ। महिला पनि अन्याय पर्नु हुँदैन, पुरुष पनि अन्याय पर्नु हुँदैन। तर अधिकारको नाममा अहिले जसरी पछिल्ला समयका केही घटनाहरूले दुरुपयोग गरेको अवस्था देखिरहेका छौँ, यो गम्भीर छ। बिना प्रमाण कुनै महिला गएर जाहेरी दिँदैमा लिने हो भने त्यही प्रहरीका हाकिमका विरुद्ध कुनै महिलाले बिना प्रमाण जाहेरी दिन् भने के त्यो दर्ता हुन्छ? प्रहरी साथीहरूलाई पनि यो हामी प्रश्न गर्न चाहन्छौँ। आजको विद्यमान कानुनलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ। प्रगति भनेको सधैँ यथास्थितिमा हुँदैन। प्रगति भनेको प्र्याक्टिस हो, व्यवहार हो। जहाँ समस्या हुन्छ त्यसलाई तोड्नुपर्छ, ब्रेक गर्नुपर्छ अनि अगाडि बढ्नुपर्छ। यो विश्वव्यापी प्राकृतिक सिद्धान्त हो। यसमा हामी टेक्न सक्यौँ त आज यस्ता कुराहरू आइरहेका छन्। हामी यति भन्दै गर्दा अभिनेता पल शाह र गायिका बहिनीको विषयमा हामी बोलिरहेका छैनौँ। बुढी मरी होइन, काल पल्कने यति बेला डर भएको छ। यो कुराको भोलि गलत प्रयोग भने के हुन्छ? राज्यले प्रहरीलाई आवश्यकता अनुसार चलाऊ भनेर एउटा बन्दुक दिएको हुन्छ, पिस्तोल दिएको हुन्छ। अब ती प्रहरी अधिकारीले आफूलाई मन लाग्दी गलत दुरुपयोग गर्यो भने के हुन्छ? भताभुङ्ग लथालिङ्ग हुन्छ, तर त्यसरी गर्दैनन्। भने जस्तै अधिकार पाए भन्दैमा गलत प्रयोग गरियो भने ठुलै दुर्घटना हुन सक्छ। आज यस्तै हामीले प्रश्न राख्यौँ। अब आज हामी प्रसङ्ग जोड्दैछौँ। यति बेला जुन जोडिएका पात्रहरूको हामीले प्रसङ्ग उठायौँ त्यसमा गीत सङ्गीतमा आबद्ध भएका व्यक्तिहरू विशेष गरी जोडिएका छन्। त्यसलाई यति बेला नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घले कसरी हेरेको छ, आज हामी यही विषयमा विशेष कुराकानी गर्नेछौँ। यति बेला हामीसँग स्टुडियोमा आज अतिथिका रूपमा हुनुहुन्छ नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्ष विक्रम जङ्ग शाह। शाहजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। हेडलाइन नेपाल हेरेर बस्नुहुने आदरणीय व्यक्तिहरूमा म विक्रम जङ शाह, राष्ट्रिय संगीतकर्मी सङ्घ केन्द्रीय अध्यक्ष, चलचित्र निर्माताको तर्फबाट र यहाँलाई सम्पूर्णलाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
तपाईँले अभिनेता पल शाहलाई भेट्न तनहुँ जानुभयो,
हजुर, हिजो हामी गयो हाम्रो टोली र भेटेर एउटा खालको चाहिँ त्यहाँको वस्तुस्थिति, त्यहाँको प्रहरी दाजुभाइसँग र उहाँसँग जो चाहिँ नि अब पीडित जो चाहिँ नि दोषी हुनुहुन्छ पल शाहजी, उहाँसँग पनि भेटेर गफसफ गरियो, बाहिरको माहौलको कुरा पनि बुझियो, सबै कुराहरू बुझेर आइयो।
अनि पल शाहसँग भेट्दाखेरि उहाँको अवस्था के थियो त्यो बताइदिनुहोस्।
होइन, आवाज त अवस्था त एउटा खालको चाहिँ के छ भन्दाखेरि अभियसली बाहिर चाहिँ एउटा हिँडिरहेको चरा अथवा चाहिँ उडिरहेको चरा अथवा हिँडिरहेको वस्तु अथवा रमाइलो गरेर आफ्नो संसारमा चाहिँ गरिरहेको मान्छे एउटा खालको चाहिँ नि भित्र चाहिँ एउटा पिन्जडामा बसेको, बाहिर उडिरहेको चरा भित्र पिन्जडामा बसेको जस्तो अथवा चाहिँ नि केही खालको चाहिँ अलिकति चाहिँ नि त्यो मुहारमा चाहिँ अलिकति निनाउरोपन र ती खालको त देख्ने कुराहरू नै भइहाल्यो। र समग्रमा एउटा खालको उहाँलाई चाहिँ बुझ्ने कुराहरू हामीले चाहिँ के छ तपाईँको अवस्था भाइ, कसरी चाहिँ गर्नुभएको छ, के छ हामीले सहयोग गर्नुपर्ने भन्दाखेरि ठिक छ, हामीलाई चाहिँ अब एउटा कानुनको चाहिँ मैले एउटा सम्मान गरेर चाहिँ यहाँ म आफै समर्पण गर्न आएको हो, आफै चाहिँ यहाँ चाहिँ सम्पर्कमा आएको हुँ। त्यो कारणले गर्दाखेरि अहिलेसम्म ठिक छ, हजुरहरूले यहाँ आइदिनु भयो त्यही धन्यवाद भन्नुभयो। एउटा समग्र वातावरण
मैले हेल्थ स्वास्थ्य ठिक छ उहाँको,
स्वास्थ्य अब हामीले त्यो खालको चाहिँ अब डक्टरी हिसाबले अन्य साथीहरूले बुझे अनुसारको चाहिँ त्यहाँ सबै हेल्थ स्वास्थ्य अन्य मानसिक कुराहरू सबै कुराहरू ठिक छ, तर देख्दाखेरि त्यति खालको स्वस्थ र त्यति फुर्तिलो देखिएन।
त्यो चाहिँ देखिए। तपाईँको त्यहाँ प्रहरी अधिकारीहरूसँग पनि कुरा भयो, संवाद भयो केही?
प्रहरी हाम्रो चाहिँ त्यहाँ अब मलाई त एसपी साहबसँग नै संवाद गर्नुहोस्, भेट्नुहोस् अनि उ गर्नुहोस् भनेर त्यहाँको चाहिँ प्रवक्ता डिएसपी साहबसँग हामीले चाहिँ
डिएसपी साहब भनेको को युवराज खड्का?
युवराज खड्कासँग चाहिँ हामीले भेट्यौँ हाम्रो टोलीले। भेट्दाखेरि हामी कानुन सम्मत छँदैछ, सबै कुराहरू लेखेर आएको छ, सबै कुराहरू चाहिँ अब बाहिर पनि थाहा छ। यी कुराहरू अन्तर्गत हामी हुन सक्ने सहयोग र गर्न सक्ने कुराहरू चाहिँ नि हामीले गरिरहेछौँ भन्ने खालको हो। तर समग्रमा भन्नुपर्दाखेरि जुन खालको प्रहरीले जो सामान्य व्यक्ति र जो चाहिँ सुपरस्टारलाई गर्नुपर्ने अथवा चाहिँ नि एउटा खालको चाहिँ नि उ गर्नुपर्ने, जो चाहिँ नि उहाँले चाहिँ अपराधी भनेर खोजेर चाहिँ नि एउटा वारेन्ट जारी गरेर चाहिँ नि खोजेर देशभरिका प्रहरी लाएर अथवा विदेशसम्ममा लाग्ने व्यक्तिलाई गर्नुपर्ने व्यवहार र समग्रमा आफू गएर चाहिँ समर्पण गर्ने व्यक्तिलाई चाहिँ अलिकति फरक देखियो कि जस्तो चाहिँ फिल भयो पछिल्लो चरणमा।
ए अलिकति फरक महसुस।
फरक महसुस कसरी भयो भन्दाखेरि तपाईँको चाहिँ नि प्रहरी कमसेकम प्रहरीले चाहिँ नि त्यहाँ एउटा आफू समर्पण गरिरहेछ, त्यत्रो पब्लिकको ऊ छ, त्यो त अब त्यहाँ चाहिँ नि सम्पर्कमा जाने मान्छे कानुन समक्ष म चाहिँ आत्मसमर्पण गर्न जान्छु अथवा चाहिँ कानुनसँगलाई म सहयोग गर्छु भनेर जाने मान्छेलाई चाहिँ त्यो एउटा खालको चाहिँ पब्लिक फेयर मान्छेलाई त हतकडी लाउनु पर्ने अथवा चाहिँ त्यस्तै हिसाबमा चाहिँ त्यही अनुसारको चाहिँ वातावरण बनाउनु पर्ने थिएन कि त्यो चाहिँ के हो त भन्ने खालको चाहिँ राज्यसँग मेरो चाहिँ एउटा खालको प्रश्न हैन। नेपाल प्रहरीलाई भन्दा पनि राज्यले पनि त्यो चाहिँ अब प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री अब एउटा खालको चाहिँ सरकारी निकायमा हुनुपर्ने चाहिँ यो चाहिँ हुनुभएको चाहिँ सम्बन्धित निकायहरूले सिडिओ कार्यालयले चाहिँ त्यो कुराहरूलाई चासो गर्ने हो कि अलिकति पब्लिकको चाहिँ के हो त बाहिरभरि गेटभरि गरिरहेछ र सामाजिक सञ्जालमा चाहिँ सबै कुराहरू आइरहेछ। अनि ती चाहिँ गर्नुपर्ने व्यवहार चाहिँ त्यो सामान्य व्यक्ति अथवा चाहिँ आफू चाहिँ समर्पण गर्न जाने व्यक्ति र चाहिँ त्यो चाहिँ अपराधीलाई चाहिँ त्यो जुन चाहिँ भागेर हिँडेर खोजेर ल्याएको चाहिँ त्यो धरपकड गरेर ल्याएको अपराधीलाई गर्ने एउटै व्यवहार त भएन नि भन्ने खालको चाहिँ कुरो।
अब विक्रमजङजी, जस्तो अहिले प्रसङ्ग जोडिएको छ अभिनेता पल शाह र ती गायिका बहिनीको विषय प्रसङ्ग त कानुनले हेरिरहेको छ, त्यो छँदैछ, तर त्यहाँ जोडिएका जुन पात्रहरू छन् नि, विशेष गरी चारजना, यी पात्रहरू चाहिँ लगभग गीत सङ्गीतसँग जोडिएका छन्। तपाईँ नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय अध्यक्ष, तपाईँहरूले यो विषयलाई दुर्गेश थापा लगायतको नामहरू जसरी आएको छ, यो विषयलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
अब यस्तो छ, हामीले कानुनको विषयमा त हामीले कुराहरू बोल्ने कुरै भएन, सम्मानित अदालतमा जाने कुराहरू भयो, प्रहरीसँग पनि हामीले चाहिँ रिक्वेस्ट गर्ने हो, प्रहरीलाई पनि हामीले यसो गर्नु उसो गर्नु भन्ने कुराहरू भएन। तर जो चाहिँ अहिलेको जुन सङ्गीत क्षेत्रमै चाहिँ फोहोरी, जो चाहिँ सङ्गीत कलाकारिताको नाममा चाहिँ एउटा खालको विकृति फैलाइरहेछ, जो चाहिँ नि कलाकारको चाहिँ उसले चाहिँ न आफूलाई चाहिँ आफू के हो भन्ने थाहा छ, न अरूलाई चाहिँ के हो भनेर चाहिँ जो चाहिँ स्वर सम्राट राणा गोपाल के हो भन्ने नि थाहा छैन, जसलाई चाहिँ उनै थाहा छैन, ऊ चाहिँ गायक एउटा खालको चाहिँ ऊ छ, न साथीभाइसँगै बसेर चाहिँ छुरा हानेको भनेपछि ती कुराहरूमा हामीले सङ्गीतकर्मी एउटा साथीभाइहरू बसेर चाहिँ एउटा कार्यक्रमबाट चाहिँ एउटा अथवा चाहिँ कार्यक्रममा भाग नलिने बनाउने अथवा चाहिँ त्यो कुराहरूलाई हामी दुई चार दिनमै निष्कर्ष निकाल्छौँ, किनभने त्यो गलत हो। किनभने साथीभाइलाई चाहिँ फसाउने सङ्गीत अब एउटा चाहिँ उसमा साथीभाइलाई फसाउनु खोज्ने र अन्य कुराहरू चाहिँ गीत सङ्गीतमा पनि विकृति ल्याउने र घर परिवारले हेर्न नसक्ने गर्ने हरेक कुराहरूलाई चाहिँ यो हामीले चाहिँ निहालिरहँदाखेरि समग्र सङ्गीतकर्मीको चाहिँ एउटा खालको चाहिँ जो चाहिँ नि सिकेर आएका मान्छे, जो चाहिँ नि जान्ने मान्छे, जो चाहिँ नि एउटा खालको चाहिँ तपाईँको चाहिँ नि सङ्गीतमा चाहिँ नि विज्ञ मान्छेहरूलाई चाहिँ अलिकति आँच पुग्यो हो कि भन्ने कुराहरूमा चाहिँ हामी विज्ञहरूसँग सल्लाह गर्दैछौँ। हामीले पनि
भनेपछि तपाईँहरू अहिले छलफल र सल्लाहको क्रममा हुनुहुन्छ, अनि ढिलो भएन भनेको तपाईँहरूको उहाँहरूसँग प्रत्यक्ष कुराकानी भएको छ कि छैन दुर्गेशजीहरू लगायत?
हजुर हामी मिटिङमा होइन, हामीले कुरा गरेका छैनौँ अहिले दुर्गेशसँग हामीले कुरा गरेका छैनौँ, किनभने कुरा गर्न पनि ठिक लागेन हामीलाई। हामी किनभने अब उहाँको जवाफै त्यही हुन्छ, उहाँको चाहिँ जसले आफ्नो इज्जतको कुराहरू आफूलाई अप्ठ्यारो पर्छ, आफ्नो आफ्नो चाहिँ महत्त्व थाहा हुन्छ, त्यो मान्छेलाई अरूको महत्त्व थाहा हुने त हो नि। जसलाई आफ्नो इज्जत पनि थाहा छैन, जो चाहिँ कहाँबाट आएको र के गरेको भन्ने नै, म कुन ठाउँमा छु र मलाई पब्लिकले कसरी हेरिरहेको छ भन्ने नै थाहा छैन भने त्यो मान्छेसँग अब डिबेट गरेर के काम। त्यो कारणले गर्दाखेरि हामीले एउटा खालको चाहिँ विज्ञप्ति निकाल्छौँ र विज्ञहरूसँग हामी अग्रजहरूसँग हामीभन्दा अरू हाम्रो हामी सेम संस्थाहरूसँग पनि हामी सल्लाह गर्छौँ, अनि त्यसपछि मात्रै भन्ने कुराहरू
भनेको तपाईँहरू र दुर्गेश थापाहरूको कुरा चाहिँ भएको छैन।
भएको छैन। हामी गर्दा पनि गर्दैनौँ, किनभने अब त्यो गर्ने त्यो मैले लायक देखेन, किनभने हिजो पनि देखेन आज पनि देखेन, किनभने मूल्याङ्कन गर्ने कुराहरू आत्माले जे चिजलाई तपाईँसँग मैले कुरा गर्नलाई ठिक लाग्छ, तपाईँसँग भेट्न ठिक लाग्छ भने पो म स्टुडियोमा आउँछु, मलाई ठिकै लाग्दैन अथवा त्यो मेरो चाहिँ ऊ हैसियत होइन, त्यो मेरो चाहिँ ऊ बाटो होइन, अथवा त्यहाँ जानु हुँदैन है भन्ने कुराहरू मेरो आत्माले चाहिँ ऊ गरिरहेको छ भने चाहिँ म त्यो मान्छेसँग किन कुरा गर्छु र कुरै गर्दिनँ। त्यो मान्छेलाई चाहिँ हाम्रो व्यक्तिगत हिसाबले, संस्थागत हिसाबले र अन्य साथीभाइहरूले जस्तै प्राविधिक सङ्घहरू, जस्तै चलचित्र कलाकार सङ्घ, जस्तै चलचित्र विकास बोर्ड, जस्तै हाम्रोसँग चाहिँ उ गर्ने अर्को संस्था हुन्छ लोकदोरी प्रतिष्ठानले चाहिँ उहाँलाई चाहिँ बाइस नै गर्नुभएको छ, गरिसक्नु भएको छ होइन, त्यो न्युजहरू आइरहेछ। अन्य सङ्गीतकर्मीको चाहिँ सङ्गीत ऊहरू चाहिँ नि संस्थाहरू छन्, उहाँहरूसँग समन्वय गरेर त्यो वातावरणमा चाहिँ नि अब कार्यक्रमबाट बाइस अन्य कुराहरूमा उसमा चाहिँ हामीले गर्ने कुरा दर्शकले त देखाइसकेको छ, दर्शकले त ढुङ्गा हान्नेदेखि लिएर हरेक कुराहरू देखाइरहेछ, तर हामी पनि संस्थागत चाहिँ अब लेखत उसमा चाहिँ आउने कुराहरू हामी आउँछौँ।
अब विक्रमजङ शाहजी, तपाईँहरूको यो नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घले छलफल गर्दैछ भन्नुभयो, छलफल गरे पनि निर्णय गर्ने त विधान अन्तर्गत बसेरै हो, विधानभन्दा बाहिर तपाईँहरू पनि जान सक्नुहुन्न।
विधान अन्तर्गत हो एकदम सक्दैन।
अब यो खालको परिस्थितिमा तपाईँहरूको विधानमा उल्लेख के छ, के के गर्न सक्ने राइट्स छ?
होइन, विधानमा पनि त्यो समग्र यो विषयमा विकृतिको कुराहरूमा पनि छ हामीसँग, तर ठ्याक्कै मैले यो भन्ने अवस्था भएन। अहिले ठ्याक्कै एउटा चाहिँ कुरा उ गरौँला र अर्को हुन आउँछ, त्यो भएको कारणले गर्दाखेरि विधानगत कुराहरूलाई कति कुराहरू हामीले विधानलाई चाहिँ संशोधन पनि गर्न सकिन्छ होइन। यी कुराहरू नपुग रहेछ भने हामीले थप्न पनि सकिन्छ। हिजो चाहिँ यो 15-20 वर्ष अगाडि चाहिँ बनाएको विधान हो, 15-16 वर्ष ठ्याक्कै 16औँ अधिवेशनबाट चाहिँ म एउटा अहिले अध्यक्ष अत्याधिक मतले चाहिँ एउटा खालको चाहिँ चुनावी प्रक्रियाबाट चाहिँ भएको हो। त्यो कारणले मैले सबै कुराहरू चाहिँ अहिले भन्नु सक्ने अवस्था भएन। त्यहाँ विधानमा चाहिँ गएर तपाईँको चाहिँ कति कुराहरू संशोधन गर्नुपर्ने हुन्छ, संशोधन गर्नलाई 2-3 दिन टाइम लाग्छ। ती कुराहरूलाई चाहिँ गरेर हामी चाहिँ एउटा प्रक्रियामा जान्छौँ।
तपाईँहरूको कार्य समितिमा दुर्गेशजीहरूको विषयमा मत विभाजन छ कि एकै मत छ? ल,
होइन, एकै मत छ अहिले, एकै मत छ, किनकि जनताको मत नै हाम्रो मत हो, सम्पूर्ण सङ्गीतकर्मीको मत नै हाम्रो मत हो। किनकि कुनै पनि चिजहरू फोहोरी हो भने त सबैको नजरमा फोहोरी हो नि, सब विकृति हो भने त सबैको नजरमा विकृति हो नि त, खराब हो भने त सबैको नजरमा खराब हो नि। त्यो कारणले गर्दाखेरि समग्र सङ्गीतकर्मी हामी चाहिँ नि अब 2-4 दिनमा फेरि हामी तनहुँ जाने, हाम्रो महासचिवको टोलीमा तनहुँ जाने कार्यक्रम छ। अब त्योभन्दा अगाडि हामी चाहिँ आजै नै तत्कालीन भर्खर हामी पनि चाहिँ उता गएर आयौँ र अनि विकल्प यो बिचमा चाहिँ त्यस्तो खालको चाहिँ वातावरण पनि बनाएको थियौँ, यतिसम्म रूप नलिएला उहाँहरूले आन्तरिक कुराहरूबाट मिलाउला भन्ने खालको चाहिँ हामी मौन बसेका थियौँ। त्यो कारणले गर्दाखेरि अब यो सङ्गीतकर्मी अथवा सङ्गीत क्षेत्रमै, चलचित्र क्षेत्रमै, कलाकार क्षेत्रमै नै फोहोर र एउटा चाहिँ विकृति फैलाएपछि हामी पनि त्यसरी अब सङ्घ संस्था भनेको कुनै पनि कुराहरूलाई चाहिँ निहालिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामी केही न केही चाहिँ उ गर्छौँ।
तपाईँले भन्नुभयो कि सङ्घ संस्थाले नियालिरहेको हुन्छ। तपाईँ पल शाहलाई भेट्न तनहुँ जाँदै गर्दा त्यो तपाईँ नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्षको हैसियतले तपाईँ पल शाहलाई भेट्न जानुभएको हो कि त्यो हैसियत सँगसँगै तपाईँको चिनजान जान पहिचान पनि थियो र अनि तपाईँ जानुभयो?
होइन, म पहिलो कुरो त राष्ट्रिय सङ्गीतकर्मी सङ्घको हैसियतले गएको हो र दोस्रो कुरो भनेको हाम्रो कलाकार जो चाहिँ नि उहाँ कलाकार मात्र नभइकन राम्रो मोडल पनि हो। धेरै गीतहरूमा पछिल्लो समयमा हाम्रो दोहोरी पनि, सुगम सङ्गीत पनि र अन्य रोमान्टिक गीतहरूमा चाहिँ धेरैमा मोडलिङ पनि गर्नुभएको छ। र त्यो मात्रै नभइकन जनताको सुख दुःखको सुपर एउटा चाहिँ सुपर हिरो भनेर चाहिँ जो चाहिँ नि रियल हिरो भनेर चाहिँ एउटा जनताले चाहिँ उद्या छ, ती कुराहरूमा पनि चाहिँ नि अब हामीले डिबेट गर्ने कुरो भएन, त्यो जनताले दिएको कुरा हो। कानुनी प्रक्रियाबाट चाहिँ नि यो चाहिँ ठ्याक्कै चाहिँ ऊ भनेर सरकारी नियतबाट बाट त दिएको छैन नि। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा सङ्गीत मैले चाहिँ जुन ऊ गरेँ सङ्गीतकर्मीको चाहिँ मैले ग्रुपमा चाहिँ यसो गरेर कोही जाने हुनुहुन्छ भने म चाहिँ आज जाँदैछु भन्दा हस् म अहिले अध्यक्षज्यू जानु होला, पछि हामी चाहिँ ऊ गरेर फेरि चाहिँ जानुपर्ने अवस्था आयो भने जाउँला र हाम्रो चाहिँ पूर्ण सहमति छ। यो कुराहरूमा चाहिँ पल शाह अप्ठ्यारोमा परेका हुन् जहाँसम्म लाग्छ, त्यो त कानुनले हेर्ने कुराहरू, अप्ठ्यारो लाग्ने कुराहरू हुन् र दर्शकले चाहिँ चाहेको पल शाहलाई छ र दुर्गेश थापाले फसाएको भन्ने कुराहरू र दुर्गेश थापा लगायत 3-4 जना टोलीहरूले चाहिँ फसाएको र उहाँहरूलाई चाहिँ फसाउने नियतले चाहिँ त्यो अडियोहरू चाहिँ उ गरेर चाहिँ प्लानिङ गरेको भन्ने कुराहरू चाहिँ आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अध्यक्षज्यू जानुहोस् अनि हामी पछि समग्रमा फेरि मिटिङ बसेर के गर्ने निर्णय गरौँला भनेर हामी तत्कालीन भोलि मिटिङ बस्दैछौँ।
त्यहाँ भेट्न कति हो गाह्रो साह्रो सजिलो के रहेछ?
होइन, यस्तो छ, कानुनको कुराहरू हो। अब कस्टडीमा बसेको एउटा खालको चाहिँ उसलाई कानुनले पक्कै पनि चाहिँ त्यो भेट्नलाई सहजीकरण सजिलो त छैन। सामान्य नागरिकलाई अथवा चाहिँ त्यहाँ भेट्ने भन्ने मान्छे त कति छन् कति छन् होइन, साध्य पनि नहोला।
त्यो साध्य पनि नहोला
तर प्रहरीले त्यो विषयमा चाहिँ सहयोग गरेको हामीलाई सहयोग गरेको त्यो भन्नुपर्छ, किनभने राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ होइन।
तपाईँहरूलाई सहयोग।
प्रहरीले हामीलाई चाहिँ भेट्ने वातावरणमा चाहिँ सभद्र वातावरणमा सहयोग गरे हो।
तपाईँले भन्नुभयो कि सरसर हेर्दा तपाईँहरू कति बजीतिर पुग्नु भएको थियो?
हामी 4, 4:30 बजे दिउँसोको, हजुर,
तिर पुग्नुभयो। अनि पल शाहजीसँग कति बजीतिर भेटभयो?
तुरुन्तै भेट्यौँ हामीले, तत्कालै भेट्यौँ।
तत्कालै? ए जाँदा जाँदै भेट्यो?
5 मिनट डिएसपी साहबसँग गफसप गऱ्यौँ, त्यसपछि हामी यसो यसो गरेर बरु तपाईँहरूका चाहिँ हामी मोबाइल सोबाइल यहीँ राखिदिन्छौँ, हामी त्यस्तो खालको चाहिँ ऊ गर्दैनौँ, हामीसँग खालि चाहिँ उहाँलाई सान्त्वना र के छ कस्तो छ उहाँको स्वास्थ्य अवस्था बुझ्नलाई मात्रै आएको हौँ र तपाईँहरूले सहयोग गरिदिनु भएको छ, प्रहरीको चाहिँ नि एउटा चाहिँ उसले चाहिँ नि सहयोग गरिदिनु भएको छ, त्यो कुरा हो। सहयोग पनि पाउनेछौँ हामीले चाहिँ गरेर। सामान्य नागरिक होइन उहाँ, एउटा चाहिँ पब्लिक चाहिँ एउटा पब्लिक लागिरहेछ, एउटा हरेक कुराहरू चाहिँ भइरहेछ, मिडिया लागिरहेछ, त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ एउटा सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा छ भनेर हामीले चाहिँ रिक्वेस्ट गरिसकेपछि डिएसपी साहबले लगभग लगभग 5 मिनटमा भेट्ने वातावरण बनाइदिनु भयो। हामी धेरै टाइम पनि लिएनौँ, 5 मिनट 10 मिनट जति उहाँसँग भेट्यौँ। त्यो अब भित्र र बाहिर त्यस्तै खालको चाहिँ भित्रबाट सिधै अब उहाँभित्र हुनुहुन्छ, हामी बाहिर छौँ, बाहिरबाट चाहिँ यसो यस्तो भन्दा ठिक छ दा, अब अरू कुराहरू भने त्यस्तै हो, यहाँ चाहिँ नि अब मलाई सहयोग पाएको छ भन्ने कुराहरू उहाँले तर त्यो खालको जुन चाम छ, जुन खालको चाहिँ मान्छेले चाहिँ एउटा खालको बाहिर, मैले अघि पनि सुरुमा त्यही बेला कुरा जोडेँ, उडेर हिँडेको र पन्छीमा बसेको फरक पर्छ।
त्यस्तो चाहिँ नि अलिकति उपाय होइन।
खानपिन के रहेछ त्यहाँ?
खानपिनको लागि पनि हामीले सोध्यौँ, खानपिन के हुन्छ, कसो हुन्छ, के गर्न सकिन्छ, के ल्याउनुपर्छ भनेर सोध्यौँ। होइन, यहाँ बहिनी पनि छ, अरू साथीहरू पनि छ, धेरै कुराहरू छ, त्यो कारणले टेन्सन नलिनुहोस् भन्ने खालको भयो। त्यो भएपछि खानपिनमा ठिक छ भन्ने कुराहरू आयो। समग्रमा भन्नुपर्दाखेरि अब एउटा के चाहिँ हो भन्दाखेरि पल शाह भनेको मान्छे कस्तो रहेछ भन्दाखेरि मैले धेरै कुराहरू उहाँको पछिल्लो समयमा उहाँ चाहिँ एकदम स्वच्छ मन र सबैलाई बोलिसकेपछि विश्वास गर्ने मान्छे र कसैलाई पनि अप्ठ्यारो नपारौँ र सकभर आफ्नो दुःख अरूलाई नभनौँ भन्ने मान्छे। अहिले वातावरणमा चाहिँ के भयो भन्दाखेरि पछिल्लो चरणमा चाहिँ अब एउटा दुर्गेश थापा, अर्को चाहिँ ओलीजी, उहाँहरू नजिक नजिक हुँदा हुँदै चाहिँ उहाँले चाहिँ के भने मेरो साथीभन्दा पनि माथि मेरो घरबाट बहिनीले टिका लगाइसकेको छ, हरेक कुराहरू चाहिँ भइसकेको छ, म चाहिँ संसार गर्छु भनेर चाहिँ एउटा विश्वास गरिसकेपछि संसार थियो, त्यो विश्वासमा घात गर्ने चाहिँ खराब हो होइन, ती कुराहरूलाई चाहिँ हो। तर नत्र मनको सफा, कसैलाई दुःख नदिउँ भन्ने र कसैलाई चाहिँ नि मन नदुखाउँ भन्ने र अरूको दुःख पनि देख्न नसक्ने त्यस्तो मान्छे
त्यहाँ भाइटिकाको कुरा पनि भएर
होइन। मतलब भाइटिका अरू कुराहरू मैले स्टडी गरेँ भने नि, मैले चाहिँ तपाईँको पुरानो कुराहरू हेरेँ, पुरानो चाहिँ हामीलाई त थाहा छ नि त धेरै कुराहरू चाहिँ हामी अब समग्रमा धेरै ठाउँमा प्रोग्राममा पनि हिँडिरहेको, लगभग लगभग चाहिँ ऊ पनि भइरहेको भन्दाखेरि अब बरु हामी चाहिँ बरु टच हुन नचाहने, किनभने हामी अब काममा आफै पनि काममा व्यस्त हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब अन्य कुराहरू के छ कसो छ, भेटघाट प्रोग्रामको विषयमा अन्य विषयमा भाइ के छ कसो छ भनेर चाहिँ एउटा हुँदाखेरि कुराहरू भइरहन्छ। र इष्ट त्यो जुन उहाँहरूले ऊहरू अहिले त युट्युबमा आइरहेछ नि त भाइटिकाको कुराहरू, मैले यस्तो भाइभन्दा पनि माथि, साथीभन्दा पनि माथि, दाजुभाइभन्दा पनि माथि भनेपछि त त्यो खालको विश्वास गर्ने मान्छे, मनको स्वभाव भन्नु खोजेँ मैले खास भन्नुपर्दा
अब तपाईँको यो नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घको बैठक कहिले बस्छ र दुर्गेश थापाहरूको विषयमा निर्णय कहिले गर्नुहुन्छ?
होइन। यो चाहिँ कस्तो हुन्छ भने तत्कालीन अरू सङ्घ संस्थासँग नै हामी समन्वय गर्छौँ र हामीले तुरुन्तै आज र भोलिमा सकभर मैले आजै चाहिँ नि साथीहरू हाम्रो महासचिवको पनि अलिकति फ्यामिली समस्या, घरमा चाहिँ बुवा बिरामी अनि वरिष्ठ उपाध्यक्ष पनि फ्यामिली समस्या भएको कारणले गर्दाखेरि घरमा सबै गार्जेनहरू बिरामी भएको कारणले गर्दा तत्कालीन नभए पनि भोलिसम्ममा हामी मिटिङ बसेर एउटा खालको निर्णय छिटो छिटो तुरुन्तै भोलि निर्णय गरेर पर्सि एक दिन फेरि हामी दमौलतिर चाहिँ नि एकचोटि फेरि त्यहाँ चाहिँ के कसो गर्न सकिन्छ एउटा उ गरेर उहाँसँग भेटघाट गरेर फेरि संस्थागत चाहिँ नि अलिक टोलीहरू गएर चाहिँ एउटा सपोर्ट गर्छौँ।
भनेको छिटोभन्दा छिटो तपाईँहरू निर्णयमा जाँदै हुन्छ। तपाईँ नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घको अध्यक्ष मात्र होइन, तपाईँ चलचित्रको निर्माता पनि हो।
हजुर, मैले बनाएको।
पल्टन तपाईँको चलचित्र होइन, त्यस्तै गरी तपाईँ गायक पनि हो।
हजुर हजुर।
भनेपछि तपाईँको कहीँ कतै सबै यी साथीहरूसँग त जोडिनु भयो तपाईँ।
होइन, मलाई त समग्र इन्टरटेनमेन्ट क्षेत्रमा म सिरियलमा पनि काम गर्छु, म विदेशतिर पनि प्रोग्राम गर्छु। मैले लगभग लगभग 40वटा देशमा प्रोग्राम गरेँ। लगायत चलचित्र क्षेत्रमा पनि भइहाल्यो, निर्माता सङ्घमा पनि छु, कलाकार सङ्घमा पनि छु, अब सङ्गीतकर्मी सङ्घको त अध्यक्ष नै भइहालेँ। भनेपछि समग्रमा इन्टरटेनमेन्टमा छु।
साथीहरूले के भन्दैछन्? अरू साथीहरूले तपाईँसँग, तपाईँको पिआर त सबैसँग छ, के भन्छन् साथीहरूको प्रतिक्रिया के छ?
होइन, एउटा खालको चाहिँ वातावरणमा हुँदा मैले विज्ञसँग पनि धेरै विज्ञहरूसँग, धेरै चलेको मान्छे, धेरै पुरानो मान्छे, एउटा चाहिँ कानुन बुझेको मान्छे, कानुनी उसको हिसाबले चाहिँ यो एउटा सोझो गाउँको एउटा चाहिँ नारीलाई एउटा चाहिँ भोलि गएर नारी पीडामा पर्छ, नारीले चाहिँ उ गर्नुपर्छ भन्ने एउटा गाउँको चाहिँ पीडितलाई बनाएको कानुन चाहिँ यहाँ अन्य एउटा चाहिँ उसको चाहिँ पटक पटक अघि तपाईँले सुरुमा पनि एउटा चाहिँ उसमा निकाल्नु यो चाहिँ अन्यले फाइदा लिए यहाँका चाहिँ नि म भने अब चाहिँ नि त्यहाँ एउटा सुनेको छु अहिले चाहिँ तनहुँमा ऊ छ, अहिले सुनेको छु फेरि चाहिँ नि त्यहाँ उसमा नारायणघाटमा कतातिर चाहिँ उसमा पनि रिपोर्ट हालेको छ अरे, अब फेरि नवलपरासीमा हालेको छ अरे, अब फेरि चाहिँ धुलिखेलतिर गएर हाल्ने होला, जहाँ जहाँ चिया खान्छ, जहाँ जहाँ गफ गरेको छ, अनि त्यसपछि फेरि चाहिँ यतातिर चाहिँ अब उतातिर जानु पऱ्यो, रोल्पा रुकुमतिर पनि सुटिङ भयो होला, त्यता पनि जानु पऱ्यो भनेपछि एउटा गलत चाहिँ नि कुरामा कानुनले चाहिँ नारी एउटा चाहिँ नारी हाम्रो पनि दिदीबहिनी छ, हामीले पनि चाहिँ उयो गर्नुपर्छ, हाम्रो पनि चाहिँ एउटा आमाबाट नारीबाटै जन्मेको मान्छे हो, तर गलत कुरा आएर गलत चाहिँ उसमा चाहिँ यत्रो पर्दाफास भइसकेपछि पनि अलिकति गिल्टी फिल हुनुपर्छ मान्छेलाई र अलिकति मैले भोलि मान्छे मर्नुपर्छ होइन, भोलि चाहिँ मैले पनि चाहिँ भोलि गएर चाहिँ म पनि चाहिँ यो समाजमा यही कलाकारी क्षेत्रमा टिक्नुपर्छ, यही गाह्रै खाने हो अथवा चाहिँ मलाई चाहिँ भगवान्ले सरस्वती दिएको गाउनु भनेर दिएको हो, यसलाई यसको उसमा टेकेर चाहिँ गलत गर्नु भनेर दिएको होइन भन्ने खालको चाहिँ विचार गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ।
नवलपरासी। ठिक छ, ल तपाईँहरूको निर्णय आएपछि फेरि हामी कुराकानी गरौँला, तपाईँहरूको के निर्णय गर्नुहुन्छ नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घले। विक्रमजङ शाहजी, अब जे निर्णय गर्नुहुन्छ उचित निर्णय गर्नुहोला भन्दै यहाँले हाम्रो स्टुडियोमा आइदिनु भयो र पल शाहजीलाई भेटेपछिको अवस्था र समग्र तपाईँहरूको अहिलेको सङ्घको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो, आफ्ना विचार पनि हाम्रा दर्शकका सामु प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो भनाइ अथवा चाहिँ समग्र नेपालीको भनाइ अथवा एउटा कलाकर्मीको भनाइलाई चाहिँ नि हेडलाइन नेपालबाट चाहिँ प्रस्तुत गरिदिनु भयो। एउटा कलाकार एउटा समाजको परिवर्तन हो, कलाकार एउटा राष्ट्रको गहना हो भन्दै गर्दाखेरि राष्ट्रको गहना मात्र होइन कलाकार चुनावी माहौलमा एउटा के देखियो भने तपाईँलाई मैले अन्तिम जाँदा जाँदै भन्दैछु, मलाई अब एउटा चुनावी माहौलमा कलाकारलाई चाहिँ भाषण बनाउनलाई चाहिँ दर्शक थुपारिदिनु पर्ने, जनता थुपारिदिनु पर्ने, हँसाएर नचाहेर यस्ता कुराहरूमा चाहिँ राज्य कहाँ गएको छ, नेता कहाँ गएको छ, नेताबाटै प्रधानमन्त्री भएको, नेताबाटै चाहिँ अब हाम्रै भोटबाट चाहिँ नि गृहमन्त्री भएको, हाम्रै भोटबाट चाहिँ नि अन्य चाहिँ नि संसद भएर चाहिँ उ गरेको नेता एउटा चाहिँ राजनीतिक कर्मीले चाहिँ यो कुराहरूलाई चाहिँ उठाइदिने नउठाइदिने। तत्कालीन अस्ति मात्रै एउटा घटना घट्यो, हाम्रो जयनेन्द्र लामा चाहिँ जो चाहिँ स्वर्गीय हुनुभयो, उहाँको लागि ठाउँ मिलाउनलाई राष्ट्रिय सङ्गीतकर्मी सङ्घ म लागेँ, हाम्रो टोली लागे, धेरै गाह्रो पर्यो। किनकि पहिला प्रज्ञा प्रतिष्ठानमा चाहिँ हाम्रो चाहिँ दाह संस्कार गर्ने अथवा श्रद्धाञ्जली दिने कार्यक्रमहरू हुन्थे, त्यो चाहिँ ठाउँलाई चाहिँ अहिले कलाकारलाई जिउँदो हुँदा त ठाउँ दिएन, कुनै पनि उनै दिएन, राज्यको लागि गीत गाएर हिँड्यो, राज्यको लागि चाहिँ उ गरेर हिँड्यो होला, उसले पैसा लिन्छ होला थोरै, तर कुनै पनि सन्देशहरू सन्देशमूलक चाहिँ मेरो नेपाल यस्तो छ, मेरो हिमाल यस्तो छ, मेरो नेता यस्तो छ, मेरो गाउँ यस्तो छ, मेरो ठाउँ यस्तो छ भनेर चाहिँ एउटा चाहिँ व्याख्या गरेर हिँड्ने नेता कलाकारले हिजो चाहिँ जिउँदो हुँदा त ठाउँ पाएन, कुनै पनि राज्यले चाहिँ सहयोग गरेर हिजो चाहिँ राष्ट्रिय गीत गाएदेखि लिएर धेरै कुराहरू छन्, त्यो त पाएन भने मरेपछि अथवा चाहिँ देह भइसकेपछि पनि ठाउँ पाएन। ती कुराहरूलाई बल्ल बल्ल हामीले चाहिँ हाम्रो चाहिँ साथीभाइहरू लागेर संस्कृति मन्त्रीलाई चाहिँ रिक्वेस्ट गरेर संस्कृति मन्त्रीले हाम्रो चाहिँ प्रज्ञा हाम्रो राष्ट्रिय नाचघर भन्छ, पहिला हामी भन्थ्यौँ हामी जमलमा, त्यहाँ चाहिँ ठाउँ पायो, त्यो पनि बल्ल एकदम उ गरेर भनेपछि कलाकारहरूको कहाँ रहेछ त मूल्य भनेर अब यस्तो गरेर चाहिँ जो जनता लागिरहेछ, जति चाहिँ पुलिस चाहिँ जो उसको चाहिँ चौकी घेरिरहेछ, जिल्ला प्रहरी कार्यालय घेरिरहेछ, हरेक कुराहरू गरिरहेछ भनेपछि एउटा भोटर अथवा चाहिँ कुनै चाहिँ ऊ दर्शकको चाहिँ जनताले चाहिँ उ गर्ने कुरा हो नि, ती कुराहरूलाई चाहिँ अलिकति सिम्पेथिक दिनुपर्छ है, अलिकति चाहिँ यसलाई कन्सियस अलिकति सहयोग गरिदिनुपर्छ है, अलिकति हामीले फरक दृष्टिकोणले हेरिदिनुपर्छ भन्ने कुराहरू त त्यो खालको चाहिँ वातावरण रहेनछ। र ती कुराहरूलाई चाहिँ नेता अथवा चाहिँ राजनेता अथवा चाहिँ अन्य राजनीतिक कर्मीहरूले चाहिँ कलाकारको विषयमा अलिकति बुझ्ने होला। यो चाहिँ हाम्रो विनम्र अनुरोध तपाईँहरूलाई, किनभने कलाकारले हामीले धेरै चुनावमा धेरै उसमा चाहिँ हाम्रो साथीभाइहरूले हामीले चाहिँ गीत गाएर धेरै चाहिँ प्रधानमन्त्रीहरू परिवर्तन भएको, धेरै मान्यहरूलाई चाहिँ हार्नेलाई जित्ने, जित्नेलाई हार्ने बनाएको छ। त्यो कुराहरूलाई चाहिँ म यहाँहरू समक्ष चाहिँ सुझावको र यहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु र हेडलाइन नेपाललाई र तपाईँ लगायत सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद। यो मेरो शब्द मेरो कुरा राखिदिनु भएकोमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जहिले पनि यहाँको आभारी हुनेछ।
नमस्कार।
हस्, thank you, नमस्कार।